62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो।
पक्राउ गरेको दृश्य हेर्नु पनि कैलाश सिरोहिया कस्तो लाग्यो तपाईँलाई?
हेरे, अब यो खुसी हुने दुखी हुने भन्दा पनि विषयवस्तु के हो
हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रता माथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु।
तुक छैन। हेर्नुहोस्, त्यो होइन।
मिडियामाथिको हमला भनिरहेछन्,
हिजो मिडियामाथिको हमलामा तपाईँ हामी कान्तिपुरका विरुद्ध शाही आयोगले उ गर्दाखेरि चाहिँ अप्ठ्यारो पार्दाखेरि लोकमान सिंह कार्कीले हमला गर्दाखेरि तपाईँ हामी पत्रकार महासङ्घ सबै एकजुट भएर गएका होइन।
अनि सिरोहियालाई पक्राउ गर्नु मिडियामाथिको हमला होइन,
अहिले त्यो केस र यो केस एउटै हो, त्यो है फौजदारी अपराध हो, यो गम्भीर प्रकारको बनाएकै छैनौँ।
यो फौजदारी नै हो। पक्राउ नगर्नु भनेर प्रचण्डजीले नै भन्नुभएको थियो अरे गृहमन्त्री रवि लामिछानेलाई।
प्रचण्ड होइन, रामचन्द्र पौडेल राष्ट्रपति आजको उहाँले भने पनि केही नेताहरू सबै भन्दिनँ, केही मान्छे नत्र
काङ्ग्रेसका केही नेताहरूको सिरोहियासँग बिजनेस पार्टनरसिप हुनसक्छ।
त्यत्रो चाहिँ चटपटाहट किन
टिकाजी, तपाईँले धेरै केसहरू हेरिरहनु भएको छ नि त कानुन व्यवसायिक रूपमा, तपाईँलाई त्यो आशंका छ?
मलाई नत्र किन बोल्नु पर्यो? भोलि आफ्ना पोलहरू पनि खुल्न सक्छन्। अब त्यहाँ त बयानका क्रममा चाहिँ भन्न सक्छ, नामहरू पोलियो भने आउन
ए सिरोहियाजीले नै भोलि बयान फ्याटे भनिदियो भने
भन्न पनि त सक्नुहुन्छ नि। यो त अब लहरो तान्दा पहरो गर्जियो भनेर भन्छ नि।
गृह मन्त्रालयमा तपाईँले लिगल डिपार्ट हेरेर काम गर्दै गर्दा के वातावरण पाउनुभयो?
त्यहाँको वातावरण पहिलाको भन्दा ठ्याक्कै फरक छ।
तपाईँले गृह मन्त्रालयमा काम गरेको कुरा गर्दै गर्दा आज गृहमन्त्रीले चाहिँ काम गर्न सकेनन् भन्ने पनि आरोप छ क्या,
निश्चित रूपमा सोचे जस्तो सजिलो छैन, किनभने पहिला त यो सरकारको फाउन्डेसन हेर्नुहोस्, प्रहरीलाई स्वतन्त्र गराउनमा छ,
घेराबन्दी पनि हुन्छ। अब रवि लामिछाने गृहमन्त्रीले अरू ठुल्ठुला फाइलहरू खोल्न सक्नुहुन्छ?
त्यो सक्नुपर्छ। प्रहरीले खोल्छ, पुलिसको लागि पुलिसलाई त
एक एक फाइल खुल्छ अब? टिकाजी भन्नुहोस् है, तपाईँ त ती काम गरिसकेको मान्छे, एक एक फाइल खुल्छ अब?
यदि प्रहरीलाई यदि गृहमन्त्रीको मात्र इन्ट्रेस्टले काम गर्न दिने हो भने सबै फाइल खुल्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। अन्ततगतो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। कैलाश सिरोहियालाई पक्राउ गर्नको लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली त्यहाँ पुगेको थियो र त्यसको नेतृत्व एसएसपी सानुराम भट्टराई र त्यस्तै गरिकन अर्का थिए एसपी रविन्द्र रेग्मी नै पुगेका थिए। जब कैलाश सिरोहियालाई पक्राउ गर्नको लागि कान्तिपुरको कार्यालयमा पुग्यो थापाथलीमा नेपाल प्रहरी, त्यस पश्चात त्यहाँनिर पत्रकार महासङ्घका पदाधिकारीहरू पनि पुगेका थिए। त्यस्तै गरी सिनियर पत्रकार युवराज घिमिरेहरू पनि त्यहाँ पुगेका थिए, ऋषि धमला पनि त्यहाँनिर पुगेका थिए, अधिवक्ता वरिष्ठ अधिवक्ता शम्भु थापा लगायत पनि त्यहाँनिर पुगेका थिए। पत्रकारहरूको सयौँको सङ्ख्यामा त्यहाँ निकै नै भिड थियो र जब पक्राउ गरियो बाहिर निस्कँदै गर्दा कैलाश सिरोहियाले गृहमन्त्री रवि लामिछानेप्रति आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन् नव अधिनायक वादको एउटा संज्ञा दिएका छन् भने त्यस्तै गरिकन मेरो नागरिकताको कैफियतको विषयमा अनुसन्धान गर्नको लागि मैले सहयोग गर्छु भन्दा भन्दै मेरो विरुद्धमा पक्राउ पुर्जी लिइयो। उसो भए दोहोरो राहदानीको विषय पनि छ गृहमन्त्रीको विषयमा। अब के हुन्छ? उजुरीको आधारमा कुनै महान्यायाधिवक्तालाई त्यस किसिमको भूमिका निर्वाह गर्ने अधिकार कसैलाई पनि छैन। आज मलाई पक्राउ गरिन्छ भने मलाई विश्वास छ भोलि रवि लामिछानेलाई पनि पक्राउ पुर्जी आउँछ भन्ने कुरा म विश्वस्त छु भनेर कैलाश सिरोहियाले बोलेका छन्। निकै नै आक्रोशपूर्ण अवस्थामा थिए। त दर्शकवृन्द, हामी एकैछिन यहाँहरू समक्ष राख्दैछौँ कैलाश सिरोहियाले पक्राउ गरेर प्रहरीले लाँदै गर्दा के भने त्यो दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्छौँ र त्यस पश्चात हामीले कैलाश सिरोहियाले जुन कुराहरू गरेर समग्र अहिले जुन खालको परिस्थिति देखेको छ, मिडियामाथिको आक्रमण लगायतका कुराहरू देखेका छन्, यसलाई चाहिँ अधिवक्ताले कसरी हेर्छन्, कानुनी प्रक्रिया के हो, प्रधानमन्त्री र गृहमन्त्रीले यस किसिमको इन्ट्रेस्टमा कुनै काम कानुनी रूपमा यसरी पक्राउ गर्नको लागि यो खालको भूमिका रहन्छ रहँदैन र अबको कानुनी बाटाहरू के के हुन्छन् भन्ने विषय लगायतको र के अब रवि लामिछानेलाई पनि पक्राउ पुर्जी आउँछ त भन्ने लगायतका विषयमा हामीले अधिवक्तासँग कुराकानी गरेछौँ। उहाँसँग गरिएको कुराकानी पनि हामी यहाँसँग विशेष रूपमा हामी प्रस्तुत गर्नेछौँ। तर अहिले भने हेरौँ, कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गर्दै गर्दा कैलाश सिरोहियाले सयौँ मिडियासँग दिएको प्रतिक्रिया निकै नै आवेगमा छन्, त्यो खालको अवस्था छ। एकैछिन यो हेरौँ।
विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा अनेस्ट नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्ने म विश्वास छु। Thank you very much तपाईँहरूको सोलिडारिटी र एकताको लागि।
कैलाश सिरोहियाले जे कुराहरू भने यहाँहरू समक्ष हामीले राखिसकेका छौँ र अहिले कैलाश सिरोहियाकै विज्ञप्ति हेर्ने हो भने पनि सहकारीको विषयमा जसरी कान्तिपुरले एकपछि अर्को गर्दै सिलसिलेवार रूपमा जुन समाचारहरू बाहिर ल्याइरहेको थियो त्यसैको प्रतिशोधको रूपमा चाहिँ त्यो समाचार रोक्नको लागि र त्यस्तै गरी ब्ल्याकमेलिङ गर्नको लागि यो खालको हरकत चाहिँ गृहमन्त्रीबाट भयो भन्ने खालको विज्ञप्तिमा त्यो कुराहरू पनि उल्लेख गरेका छन् र उनले त्यति मात्र भनेका छैनन्, यो म विरुद्धको षड्यन्त्र हो। हिजो जसरी एउटा यो निरङ्कुश एउटा जुन शाही शासन थियो त्यस बेलामा जसरी मलाई चाहिँ एक किसिमको भनौँ न घेराबन्दी भएको थियो, षड्यन्त्र भएको थियो र त्यस्तै गरिकन तत्कालीन अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंहले जुन खालको षड्यन्त्र गरेका थिए त्यस्तै षड्यन्त्र चाहिँ अहिले मलाई भयो भन्ने सम्मका कुराहरू पनि विज्ञप्तिमा लेखेका छन्। र कैलाश सिरोहिया रिट निवेदन पेश गर्नलाई सर्वोच्च अदालत पनि गएका थिए, त्यो खालको घटनाक्रम पनि देखिएको थियो। त दर्शकवृन्द, अब यो समग्र परिस्थिति हेर्दा अब कानुनले के भन्छ, त्यो रिट निवेदन पेश गर्न जसरी सिरोहिया गए त्यो के हुन्छ, बयान अब कहाँ कसरी लिइन्छ, किनभने उनलाई जनकपुर लिएर गइएको छ भन्ने समाचारहरू पनि आइसकेको छ। र अबको कानुनी प्रोसेस, अबको कानुनी प्रोसिड्योर चाहिँ के हुन्छ, के साँच्चै मिडियामाथिकै हमला हो अथवा यो नागरिकताको इस्यु फरक हो र मिडियाको कुरा फरक हो अथवा के हो भन्ने विषय प्रसङ्गलाई लिएर हामीले अधिवक्तासँग कुराकानी गरेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ अधिवक्ता टीका ढकाल हुनुहुन्छ। म यति बेला उहाँ स्टुडियोमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। टीकाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
पक्राउ गरेको दृश्य हेर्नु पनि कैलाश सिरोहिया कस्तो लाग्यो तपाईँलाई?
हेरे, अब यो खुसी हुने दुखी हुने भन्दा पनि विषयवस्तु के हो, अनुसन्धानको प्रक्रिया कसरी बढ्छ र कसरी अनुसन्धान हुनुपर्छ, ठुला मान्छेलाई पनि यो देशमा कानुन लाग्छ भन्ने एउटा अर्को प्लस उदाहरण नेपाल राज्यमा थपिएको जस्तो महसुस गरेँ मैले।
जस्तो टीकाजी मैले यही प्रश्न जोडेँ, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेलाई कैलाश सिरोहियालाई अहिले पक्राउ नगर्नुहोस् है भन्ने खालको निर्देशन दिएको, तर गृहमन्त्रीले नटेरेको भन्ने केही समाचारहरू सञ्चार माध्यममा आएका छन्, यसलाई कसरी लिनुभएको छ?
यसमा खुसी हुनु दुखी हुने कुरो छैन। मलाई लाग्छ यी समाचारहरू त्यति सत्यपूर्ण समाचार होइनन्, यो भ्रमका लागि छरिएका समाचार जस्तो लाग्छ। किनभने अब हामी एउटा लोकतान्त्रिक संविधानमा छौँ। लोकतान्त्रिक नेपालको मूल कानुनै संविधान हो। लोकतान्त्रिक संविधान अन्तर्गत चाहिँ न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका यो पावर सेपरेसनको रुल अनुसार यो तिनटाको आफ्नो आफ्नो डिपार्ट छ, तब न राज्य बनेको छ। त्यो डिपार्टमध्ये कार्यपालिकाले चाहिँ आफ्नो दैनिक कार्यहरू गर्छ, व्यवस्थापिकाले ऐनहरू बनाउने कार्य गर्छ, त्यहाँ विरोध गर्ने, के गर्ने, सरकारको नीति कार्यक्रमहरू के गर्ने, त्यो तपाईँ हामीले देखेकै कुरा छ। अब भन्नुहोस्, तपाईँ कार्यपालिकाले गरेको कामलाई न्यायपालिका र कार्यपालिका अहिले यो सन्दर्भमा न्यायपालिका र कार्यपालिकाले काम गरे हो, न्यायपालिका स्वतन्त्र रूपमा काम गर्ने अर्को
किन अदालतको पक्राउ पुर्जीलाई प्रधानमन्त्रीले रोक्न सक्दैनन्?
न्याय म भन्दैछु त्यो कुन कानुनमा छ? हामीले त्यस्तो खालको कानुन बनाएकै छैनौँ।
त पक्राउ नगर्नु भनेर प्रचण्डजीले नै भन्नुभएको थियो अरे गृहमन्त्री रवि लामिछानेलाई।
प्रचण्ड होइन, रामचन्द्र पौडेल राष्ट्रपति आजको उहाँले भने पनि अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि रोक्ने कुन कानुनी आधारमा? राष्ट्रपति पनि त्यही संविधानले बन्या हो, प्रधानमन्त्री पनि त्यही संविधानले बन्या हो, न्यायपालिका त्यही संविधानले बन्या हो, कार्यपालिका त्यही संविधानले बन्या हो र व्यवस्थापिका पनि त्यसैले बन्या हो।
सबै चिज त्यही संविधान अन्तर्गत त बन्या हो, कुनै खास नयाँ ग्रहबाट आएको होइन नि।
भनेपछि यो समाचार किन आयो त? समाचार त आयो यो। प्रधानमन्त्रीले रोक्दा रोक्दै गृहमन्त्रीले कैलाश सिरोहियालाई पक्राउ गर्न लगाए भनेर समाचार त आयो टिकाजी।
समाचारहरू के किसिमले आउँछन् भने नेपालको मिडिया कस्ता कस्ता भरपर्दा मिडियाहरूको चाहिँ विश्वास कम भएको कारणै यिनै हो। त्यो सत्य हो वा होइन त्यो म जान्न सक्दिनँ, तर पनि प्रधानमन्त्रीले भन्दैमा कोही मान्छेलाई पक्राउ गर्न या नगर्न, गर्न पनि सक्दैन, नगर्न पनि सक्दैन,
ए, अदालतको कुरालाई प्रधानमन्त्रीले रोक्न सक्दैनन्,
त्यो सक्दैन। अदालतमा गएर पक्राउ पुर्जी जारी नभएको मान्छेलाई कसैलाई फलानालाई पक्राउ गर
कुनै कानुनी व्यवस्था छैन। अदालतको पक्राउ पुर्जी प्रधानमन्त्रीले रोक्ने कुनै कानुनी व्यवस्था छ कि छैन?
छैन, केही पनि छैन, त्यो छैन, त्यो कानुन छैन।
आजको विद्यमान कुनै कानुनमा पनि छैन।
यो डेमोक्रेटिक सिस्टम हो, यी सबै भ्रमपूर्ण कुराहरू हो।
यो सब भ्रमपूर्ण कुराहरू हो।
अब त्यो केही खण्डीकृत गर्नलाई कसैले केही फेरि यसो पनि हुन्छ, नेताहरूले मैले त रोकेकै हो, प्रयास गरेकै हो पनि भनिदिन्छन् होइन, चित्त बुझाउन त्यो पनि भन्दा नेतालाई त सबै मान्छे चाहिन्छ, त्यो कुरा पनि हुनसक्छ।
यसो चित्त बुझाउन।
त्यो फेरि उत्पातै अप्ठ्यारो चाहिँ कुरा आयो होइन भनेर भने स्ट्रङली हार्डली मैले भनेको छैन भन्ने कुरा पनि होइन होला।
त कैलाश सिरोहियालाई जब पक्राउ गर्दै थियो नि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले, त्यसमा एसएसपी एसपी सबै पुगेका छन्। प्रहरीले कैलाश सिरोहियालाई पक्राउ गर्दै गर्दा नेपाल पत्रकार महासङ्घका पदाधिकारी, सिनियर पत्रकार युवराज घिमिरे, हाम्रो ऋषि धमला, थुप्रो भिडभाड थियो नि त्यहाँनिर।
अब यस्तो भयो, यो भिडभाड हुनु त त्यहाँ के भयो उहाँहरूले पनि सोच्नु भएको थिएन होला, यति छिटो चाहिँ अब यति ठुलो ठुलो हो नि त, ठुलो माछा भन्छन् नि अहिले, ठुलो माछा भनेर जुन चाहिँ अहिले यो प्रचार गरिएको छ हो पनि होइन।
ए, सिरोहिया भनेको ठुलो माछा नै हुन्
अब उनीहरूले गरेका कामहरू देख्दाखेरि ठुल्ठुला काम गरेका छन्। अब अस्ति केही नभएका मान्छे आज चाहिँ विशाल साम्राज्य खडा गरेर बस्न सकेका छन्। ठुलै त हो, साना त होइन नि ती। ती ठुला मान्छेलाई चाहिँ कसरी पक्राउ गर्दो रहेछ भनेर एक हिसाबले त्यसरी रिपोर्टिङ गर्न अथवा केही कुराहरू बुझ्न के भएको रहेछ भनेर पनि गएका होलान्।
त विरोध गरेका छन्।
र पत्रकार महासङ्घ सबै त्यो विरोध गर्नुको तुक छैन।
नेपाल पत्रकार महासङ्घले विरोध गरो, मिडियामाथिको हमला भनिरहेछन्।
हेर्नुहोस्, त्यो होइन। हिजो मिडियामाथिको हमलामा तपाईँ हामी कान्तिपुरका विरुद्ध शाही आयोगले ऊ गर्दाखेरि चाहिँ अप्ठ्यारो पार्दाखेरि, लोकमान सिंह कार्कीले हमला गर्दाखेरि तपाईँ हामी पत्रकार महासङ्घ सबै एकजुट भएर गएका होइन।
अनि सिरोहियालाई पक्राउ गर्नु मिडियामाथिको हमला होइन टिकाजी, तपाईँ एकदम अधिवक्ताको रूपमा प्रष्ट भन्नुहोस् है, कानुनी रूपमा पनि बोल्नुहोस्।
अहिले त्यो केस र यो केस एउटै हो त। अहिले गम्भीर किसिमको फौजदारी अपराधमा पक्राउ गरिएको हो सिरोहीलाई, फौजदारी अपराध हो यो, गम्भीर प्रकारको।
यो फौजदारी नै हो, यो पुष्टि भयो भने फौजदारी नै हो, अभियोग यो फौजदारी नै हो, यो मिडियामाथिको हमला होइन।
यो त जेलमै बस्नै पर्ने हो, यो फौजदारी अभियोगमा पक्राउ परेका हुन्। यो कुनै तपाईँको समाचार लेखे बापत गरेको त होइन नि। हिजो त समाचार लेख्न पाउँदैनस्, हामीले भने समाचार लेख्नुपर्छ भनेर मिडियालाई क्याप्चर गर्न खोजेको थियो, कान्तिपुरमाथि हमला भएको थियो, त्यतिखेर सारा देशै उठ्या हो नि।
तर सिरोहियाजीले प्रेस विज्ञप्तिमा यो कानुनका कुनै कुरा उल्लेख गर्नु भएको छैन। उहाँले भन्नुभएको छ यो ब्ल्याकमेलिङ हो, समाचार रोक्ने प्रयास हो, म विरुद्धको ठुलो षड्यन्त्र हो, लोकमान सिंह जस्तै र निरङ्कुशशाही व्यवस्था जस्तै भन्नुभएको छ।
उहाँको मनसपटलमा भएको कुरा उहाँले भन्नुभएको हो त्यसो, तर मनसपटलमा त अर्को कुरा होला। तैपनि यति भनिदिएर मलाई चाहिँ अब केही न केही त बोल्नु पर्यो। किन पक्राउ गर भन्दा मैले गल्ती गरेका थिएँ र मलाई पक्राउ गर त कसैले नै भन्दैन आजसम्म दुनियाँमा। आफैले आफू विरुद्ध बोल्नुपर्ने भन्ने फौजदारी न्यायको सिद्धान्त पनि होइन। फेरि हेर्नुहोस्, मैले गल्ती गरेको छैन भनेर बोल्न पाउँछ उसलाई, ऊ स्वतन्त्रपूर्वक बोल्न पाउँछ। भोलि बयान पुलिसले गराउँदा पनि उसले मैले गरेको होइन भन्न पनि पाउँछ। त्यो फौजदारी न्यायको सिद्धान्त हो, त्यो उहाँले बोल्नुभयो होला।
जस्तो तपाईँले बयानको कुरा गर्दा कहाँको प्रहरीले बयान गराउँछ? अब पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले, उनलाई फेरि जनकपुर लगिएको छ।
जनकपुर उहीँ जान्छ, जहाँ उहीँ जनकपुरमै हुन्छ, उहीँ पनि
बयान चाहिँ कसले गराउँछ? अब पक्राउ पुर्जी फेरि धनुषा प्रहरीले लिएको छ त्यहीँको जिल्ला अदालतबाट।
धनुषामै जहाँबाट पक्राउ पुर्जी जारी भयो त्यहीँ अभियोजन हुन्छ, त्यहीँ नै अनुसन्धानका कामहरू हुन्छन्, त्यहीँबाट हुन्छ।
भनेको सिरोहियाजीको पुरानो घरको जिल्लामै, गृह जिल्लामै
त्यहाँ बसेर यहाँ चाहिँ रेजेन्सी होटलमा बसेर यहाँ एभरेस्टमा बसेर दिन पाइँदैन सर, जहाँबाट चाहिँ पक्राउ आएको हो त्यहीँ जाने।
अब सिरोहियाजीलाई चाहिँ पक्राउ परेपछि अस्पतालमा बस्ने सुविधा कतिको हुन्छ?
त्यो सुविधा चाहिँ तपाईँको प्रहरीलाई पनि लाग्नु पर्यो, ऊ बिरामी हो उहाँलाई चाहिँ ऊ गर्नुपर्छ भन्ने लाग्यो भने त्यो मानवताको पनि ऊ हुन्छ, मानवताको नाताले त्यो चाहिँ न्यायाधीशलाई पनि लाग्नु पर्यो, प्रहरीलाई पनि लाग्नु पर्यो। त्यो हुँदाखेरि त्यो एउटा चाहिँ हुन सक्ने सम्भावना पनि हुन्छ। तर मलाई जहाँसम्म लाग्छ सिरोहियाजी चाहिँ तगडै हुनुहुन्छ, दुई चारजना परे हान्न सक्ने अवस्थाको मान्छेलाई त्यति सजिलोसँग तपाईँको हस्पिटललाइजमा बस्नुहोस् र त्यहाँ चाहिँ अनुसन्धान गर्नुहोस् भनेर त्यो न श्रीमानले भन्नुहुन्छ जस्तो लाग्छ, न चाहिँ प्रहरीले भन्छ जस्तो लाग्छ।
कैलाश सिरोहिया जस्तो अहिले नेपाली कङ्ग्रेसले त पुरै साथ दियो नि कैलाश सिरोहियालाई।
अब यो नेपाली कङ्ग्रेसको यो एउटा विडम्बना हेर्नुहोस्, बीपी कोइरालाले स्थापना गरेको नेपाली कङ्ग्रेस, राणा ढालेको कङ्ग्रेसले आज संसदमा एकजना सांसदले बोलेको मलाई उदेक लागेको छ, बद्री पाण्डेले बोलेको मलाई उदेक लागेको छ।
बद्री पाण्डे सांसद कङ्ग्रेसका,
राणासँग नडराएको काङ्ग्रेस, फलानुसँग नडराएको काङ्ग्रेस, यो सिरोहिया समात्दाखेरि डराउँछ भनेर भन्नुभएको छ।
यो के भनेको अलिक बुझिएन हौ यो।
एउटा नागरिकताको केसमा फौजदारी इस्युमा पक्राउ परेको एउटा व्यवसायी हो नि त, एउटा पत्रकार व्यवसायीलाई जोगाउनलाई सारा संसार तपाईँको चाहिँ राणाको दाज्नुपर्छ।
फेरि कैलाश सिरोहियाको मिडिया मात्र कहाँ व्यवसाय छ?
बीपीले त्यही भनेर उहाँलाई चाहिँ सांसद बनाउनु भएको हो त। आज बीपीको सपना बेचेर उहाँ सांसद हुनुभएको होइन सर। कति गम्भीर कुरा छ। के काङ्ग्रेस बिग्रिँदाखेरि चाहिँ लोकतन्त्रलाई गम्भीर असर परेको छैन र?
किन यही कङ्ग्रेस हो, गणेशमान सिंह लौह पुरुषले रुँदै रुँदै काङ्ग्रेस छोड्ने स्थिति पनि त काङ्ग्रेसका केही गलत व्यक्तिकै कारणले भएको थियो होला नि।
भएको थियो,
कृष्ण प्रसाद भट्टराईको पनि लगभग त्यही स्थिति आएको थियो।
लगभग त्यही स्थिति बनाए।
त्यो स्थितिको बारेमा आजको कङ्ग्रेस बोल्दैन।
आजको कङ्ग्रेस बोल्दैन।
विश्वेश्वर प्रसाद कोइरालाको पदको बारेमा आजको कङ्ग्रेस बोल्दैन। के बोल्छ भने अहिलेका यही अब विभिन्न किसिमका
यहाँ पनि ठुलो उनीहरूको पनि त्यो चाहिँ बिजनेस हाउसमा चाहिँ लगानी हुनसक्छ।
ए सिरोहियासँग
कङ्ग्रेसका मान्छेहरूको पनि त्यो जसले बोले केही नेताहरू, सबै भन्दिनँ, केही मान्छे, नत्र त्यत्रो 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 चाहिँ चटपटाहट किन
काङ्ग्रेसका केही नेताहरूको सिरोहियासँग बिजनेस पार्टनरसिप हुनसक्छ। टिकाजी, तपाईँ त धेरै केसहरू हेरिरहनु भएको छ नि त कानुन व्यवसायिक रूपमा, तपाईँको त्यो आशंका छ?
मलाई, नत्र किन बोल्नु पर्यो भने एउटा अदालतले पक्राउ पुर्जी जारी गरिदियो, ऊ पक्राउ पर्छ, अनुसन्धान हुन्छ, नभए त पर्सि छुटिहाल्छ त।
त्यो स्थिति
सबै पक्राउ परेका मान्छे सबै जेल गएका छन् त? छैन नि, छ त, हो अदालतको कुरा छ नि त।
त्यो त छैन। भोलि अदालतले के भन्छ त्यसमै भर पर्छ।
त्यो कुरामा अब यो चाहिँ हमलै हो, त्यो आगो हुनुपर्ने कारण के?
त कङ्ग्रेस रिसले आगो भयो यो विषयमा। सहकारीमा त अब रिसायो आफ्नो ठाउँमा होला,
अनि यहाँ तपाईँको अर्को कङ्ग्रेसको अर्को आक्षेप पनि म यसो बुझिराखेको छु, उहाँहरूले भनेको सुनिएको छ, गृहमन्त्रीले चाहिँ ठाडो उ गरेर त्यस्तो हुन्छ, गृहमन्त्रीले भन्दा पक्राउ गर्छ कसैलाई?
किन गर्दैन?
नेपालको लिगल सिस्टम थाहा छैन।
गृहमन्त्रीले चाहँदामा पक्राउ पर्दैनन् मान्छे।
त्यो गृहमन्त्रीले जाएर फलानालाई पक्राउ गर भनेर गर्छ, उसको गल्ती कमी कमजोरी नभए पक्राउ गर्छ। यो जारी दर्ता भएको कहिले, कति दिन अगाडि दर्ता भएको?
16 गते भन्ने आइरहेछ न्युज।
अनि त्यो दिनदेखि त्यही दिन पक्राउ गराउँथ्यो होला नि त गृहमन्त्रीलाई त, त्यही दिन समाइदियो भए त अझ चाँडो चाहिँ हुन्थ्यो होला, अझ कति चाहिँ।
त्यो जारी दिने पनि व्यक्ति उतैका छन् क्यारे होइन, सर्लाही कि कहाँका छन्?
अनि यदि हो भने यी समाचार कतिवटा समाचार त रोकिन्थे होलान्। त्यस्तो हुन्छ,
भनेपछि काङ्ग्रेसले किन यो गर्यो भन्दा तपाईँको आशंका चाहिँ केही नेताहरूको कैलाश सिरोहियासँग बिजनेसमा लगानी हुनसक्छ, पार्टनरसिप हुनसक्छ, भोलि यो पोल पनि खुल्न सक्छ।
हुनसक्छ, त्यहाँ लगानी हुनसक्छ, केही न केही त्यहाँ त्यो बेनिफिट्सका कुराहरू हुन सक्छन्, भोलि आफ्ना पोलहरू पनि खुल्न सक्छन्। अब त्यहाँ त बयानका क्रममा चाहिँ भन्न सक्छ, नामहरू पोलियो भने आउन
ए सिरोहियाजीले नै भोलि बयान फ्याटे भनिदियो भने
भन्न पनि त सक्नुहुन्छ नि। यो त अब लहरो तान्दा पहरो गर्जियो भनेर भन्छ नि, तपाईँको एउटा सोचेर काम गरे हुन्छ, अर्कोतिर पर्न जान्छ नि। आफ्ना संरक्षण गर्नेकर्ताहरूलाई जोगाउनको लागि यत्रो भरभरी नै पर्दैन त। त्यो नागरिकताको केस सर यो धेरै जटिल केस हो क्या, यो त सिटिजनसिपको कुरा हो। यो सिटिजनसिपको कुरालाई अनुसन्धान गर्दा के बिग्रियो त काङ्ग्रेसको?
यो के भन्दो रहेछ? यो नागरिकता सम्बन्धी ऐनले 2063 जुन नागरिकता सम्बन्धी ऐन छ नि 2063, यसले चाहिँ के के सजाय हुन्छ त पुष्टि भयो भने के भन्छ?
कृत्य गरेर नभएका विवरणहरू भरेर नागरिकता लिएको खण्ड भने यो नभएको विवरणै अन्तर्गत हो, किनभने दुईवटा नागरिकताको इस्यु हो नि त। पहिलाको नागरिकता हुँदाहुँदै अर्को लिएको इस्यु हो, अथवा चाहिँ त्यो विवरणहरू पनि फरक, जन्ममितिहरू फरक, के के फरक होला नि त्यो अनुसन्धानले देखाउने कुरा हो। यदि त्यस्तो भएको खण्डमा त्यसको दण्ड सजायमा 1 वर्षदेखि 5 वर्षसम्मको कैद त्यो जति पनि हुनसक्छ र 20,000देखि 1 लाखसम्मको जरिवाना गर्ने भन्ने एउटा त्यो सजाय
ए 1 वर्षदेखि 5 वर्षसम्मको कैद, 20,000देखि 1 लाखसम्म जरिवाना वा दुवै, त्यो खालको अवस्था हो।
कैद जरिवाना वा दुवै पनि हुनसक्छ भन्ने त्यो कानुनी व्यवस्था छ।
जस्तो तपाईँ एज अ लयर के भन्नुहुन्छ, जस्तै आज जसरी कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गर्यो नि, अलि ठुला घराना अलि पैसा भएका व्यवसायीहरू भयो भने चाहिँ हामीलाई विगतमा पनि स्मरण छ, उनीहरूकै सवारी साधन प्रयोग गर्न दिने, उनीहरूकै सवारी साधनमा चाहिँ मजाले लिएर जाने, त्यो खालको स्थिति देखिन्छ। तर क्रिकेटर सन्दीप लामिछाने यिनीहरूलाई पुरै हतकडी लगाएको हामीले देखेका छौँ विगतमा। भनेपछि ठुला ठुला व्यापारीहरू एउटा सामान्य कसुरमा पनि आम पब्लिकलाई चाहिँ हतकडी लगाएर लान्छ प्रहरीले। तर ठुला ठुला व्यवसायीहरूलाई चाहिँ विगतमा पनि देख्यो, जस्तो आज कैलाश सिरोहियालाई पनि देख्यो, उनीहरूकै गाडीमा मजाले लगिरहेछ। यो कानुनले चाहिँ के भन्छ?
कानुनले त सबैलाई समान व्यवहार गर भन्छ। अब यही विडम्बनाका कारण त मान्छेहरू रुष्ट छन्, यी सबै कुराहरू चाहिँ भइदियोस्, सबैलाई ठुलालाई र सानालाई बराबर होस् भन्ने चाहन्छन्। तर यहाँ यो विडम्बना हो, यो एउटा यो जुन उदाहरण तपाईँले दिनुभयो, यो विडम्बना स्वरूप आफूलाई मन परेका मान्छेहरू र ठुला पहुँचवाला मान्छेहरूलाई त्यतिकै छोडिदिने, हस्पिटलमा बस्न पठाउने अझ होइन र, अनि अरूलाई चाहिँ त्यही उसमा राख्ने कारागारमा। त्यो खालको यो विडम्बना सधैँभरि नरहोस् भनेरै यो लोकतन्त्रलाई अझ बलियो बनाउने प्रयास तपाईँ हामीले गर्नुपर्छ, सकेको गर्नुपर्छ। यो पनि एउटा चुनौतीपूर्ण काम हो, यो चुनौतीपूर्ण अवस्थामा थियो।
ए रविजीलाई, गृहमन्त्रीलाई पनि ठुलो चुनौती छ।
यो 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 नेपाल सरकारलाई नै चुनौतीपूर्ण काम हो। यो आज नेपाल सरकारले गरेको छ। यत्रो विवाद आइसके पछाडि अनुसन्धानै गर्न नहुने त महाराजा त होइन नि, संविधानभन्दा माथि त होइन नि।
तर कैलाश सिरोहियाको विगत हेर्दा त निकै शक्तिशाली देखिन्छ नि त उनी। अदालतको केसमा हेर्नुहोस्, सर्वोच्च अदालतका प्रधान न्यायाधीशको टसल हेर्नुहोस् के स्थिति आएको थियो।
त्यसै भएर कसैले आँट गर्न नसकेको अवस्था होला। यी कुराहरू त पहिला पनि थाहा थियो होला,
कान्तिपुरसँग त जो न्यु खोल्छ त्यो समाप्त हुन्छ भने त नेताहरू आफू आफू त बाहिर भन्दै हिँड्थे नि, त्यो त हामीसँग पनि भनेका छन्।
त्यो सबैलाई थियो, त्यो हो, पार्टीहरू नै डराइराखेका।
त्यति शक्तिशाली हो कान्तिपुर, कान्तिपुरसँग लाग्नु हुँदैन भनेर त विभिन्न दलका नेताहरू भन्दै हिँड्थे।
तर एउटा कुरा तपाईँ मान्नुहोस् सर, एउटा कुरा मान्नुहोस्, नेपालको प्रहरीलाई आनन्दसँग उसलाई फ्रिक्वेन्टली काम गर्न दिनुभयो भने धेरै ठुला ठुला चाहिँ अपराधका घटनाहरू पार लगाइदिन्छन्,
जस्तो तपाईँले भन्नुभयो कि नेपाल प्रहरीलाई अब हामीले फ्रीली काम गर्न दियौँ भने उसले सत्य तथ्य प्रश्न निकाल्छ भन्नुभयो सिरोहियाको बारेमा पनि।
धेरै धेरै काम गर्न सक्छ।
तर के यो सम्भव छ नेपाल प्रहरीले स्वतन्त्र रूपमा काम गर्ने त्यो खालको वातावरण बन्ला त?
अहिले यो कामको सुरुवात भएको छ र यो रवि लामिछानेको नेतृत्वमा गृह मन्त्रालय आएपछि भएको छ।
प्रहरीलाई स्वतन्त्र छोडेको छ गृह प्रशासनले अहिले, गृह मन्त्रालयले।
यति स्वतन्त्र छोडेको छ प्रहरीलाई, छ पुलिसलाई, त्यो चाहिँ छ। तपाईँले देख्न सक्नुहुन्छ, पुलिसलाई फलानालाई पक्राउ गर, फलानालाई पक्राउ नगर भनेर सचिवालयका सदस्यहरूले फोन गर्दैनन्। त्यहाँ पक्राउ गर्नै पर्ने खालका भने म पनि त्यहाँ चाहिँ बसेर मैले लिगल डिपार्ट केही दिन हेरेँ मैले त्यहाँ म गृहमा त्यो लिगल डिपार्टमा केही दिन बसेर मैले हेरेँ।
ए गृहमा तपाईँले पनि लिगल डिपार्ट हेर्नु भएको थियो?
त्यहाँ हेर्दाखेरि
गृह मन्त्रालयमा तपाईँले लिगल डिपार्ट हेरेर काम गर्दै गर्दा के वातावरण पाउनुभयो
त्यहाँको वातावरण पहिलाको भन्दा ठ्याक्कै फरक छ। त्यहाँ वकिलको कहीँ पनि बस्ने स्पेसहरू बनाइएको थिएन त्यहाँ गृह मन्त्रालयमा।
ए गृह मन्त्रालयमा?
त्यहाँ अहिले चाहिँ कस्तो बनाइयो भने हाम्रै सल्लाह बमोजिम तपाईँको त्यहाँ कति केसहरू त वकिललाई पो थाहा हुन्छ त त्यो कानुनी रूपमा के हो भन्ने। 3 त मुद्दा हारेका केसहरू आइरहेका छ त्यहाँ, अनि गृहमन्त्रीले काम गरेन भनेर भन्ने खालका कुराहरू आउँछ। कसरी काम गर्न सक्छ गृहमन्त्रीले? 3 त मुद्दा हारेको केसलाई गृहमन्त्रीले भनेर हुन्छ? छुमन्तरकी बाचाले हुने हो र? कानुन बमोजिम हुन्छ नि जे हुन्छ, गृहमन्त्री पनि त कानुनले बनायो हो। त्यो भएर त्यहाँ धेरै कुराहरूको सुधार देखिएको छ, तर परिणाम दिन सकिएको छैन होइन। त्यो नसक्नु आफ्नो
जस्तो टिकाजी तपाईँले भन्नुभयो गृह मन्त्रालयमा पनि केही दिन मैले लिगल डिपार्टको काम गरेँ भन्नुभयो। तपाईँले गृह मन्त्रालयमा काम गरेको कुरा गर्दै गर्दा आज गृहमन्त्रीले चाहिँ काम गर्न सकेनन् भन्ने पनि आरोप छ क्या,
निश्चित रूपमा सोचे जस्तो सजिलो छैन। किनभने पहिला त यो सरकारको फाउन्डेसन हेर्नुहोस्, यो सरकारको जग हेर्नुहोस् तपाईँ कतिको मजबुत छ भन्ने।
घेराबन्दी पनि हुन्छ।
हिजोसम्म पनि लिँदै हुनुहुन्छ प्रधानमन्त्रीले विश्वासको मत, चौथो पटक इतिहासमा यो पहिलोचोटि नै होला चौथो पटक विश्वासको मत, त्यो पनि कति महिनाभित्र, 14-15 कति महिनाभित्र।
चौथो पटक विश्वासको मत प्रधानमन्त्रीले लिइसक्नुभयो,
फाउन्डेसनै कमजोर छ, अनि कमजोर फाउन्डेसनमा बनेको संरचनाले धेरै उत्पाद बलियो काम गर्न सक्दैन नि। त्यो माथि पनि कोलेसन छ, उसको कुरा नि सुन्नु पर्यो, उसको कुरा नि सुन्नु पर्यो, उसको कुरा नि सुन्नु पर्यो। मेरो गोरुको 12 टका भनेर गयो भने काहीँ पनि सहमति त जुट्दैन नि।
तर जनताको आवाज, जनताले जुन बोलेका छन् त्यो अनुसार त काम गर्नुपर्छ नि गृहमन्त्रीजीले।
त्यसमा कोसिस नभएका होइन, कोसिस हुँदैछ।
त्यही त अब गृहमन्त्रीले जस्तो कैलाश सिरोहियाको विषयमा अहिले रविजी भएकै बेलामा यो खालको एक्सन हुनु रविजीको पनि केही न केही भूमिका छ भनिरहेका छन् होइन। उहाँले चाहेर सबै त नहोला तर भूमिका त छ गृहमन्त्रीको छ।
भूमिका छ केमा छ? पुलिसलाई, प्रहरीलाई स्वतन्त्र गराउनमा छ।
अब रवि लामिछाने गृहमन्त्रीले अरू ठुल्ठुला फाइलहरू खोल्न सक्नुहुन्छ?
त्यो सक्नुपर्छ, प्रहरीले खोल्छ, प्रहरी गृहमन्त्रीले त्यो वातावरण बनाए।
त्यही त त्यो वातावरण गृहमन्त्रीले अहिले बनाउन सक्नुहुन्छ ठुला ठुला फाइल खोल्न काण्डका?
त्यो वातावरण भनेकै प्रहरीलाई, प्रहरीको लागि त्यो त्यस्ता किसिमका काण्डहरू जो चाहिँ देश नै धमिराले खाए जस्तो खानी गरेर चाहिँ सकेका काण्डहरू छन्, ती काण्डहरू खोल्नलाई प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्ने वातावरण अहिलेको सरकारले, अहिलेको कोलेसनले, अहिलेको गृहमन्त्रीले गर्नुपर्छ।
त्यही त त्यो अवस्था छ।
त्यो नगरिकन तपाईँको पुलिसको लागि, पुलिसलाई त
अब खुल्छ फाइल, एक एक फाइल खुल्छ। अब टिकाजी भन्नुहोस् है, तपाईँ त ती काम गरिसकेको मान्छे, एक एक फाइल खुल्छ अब।
यदि प्रहरीलाई, यदि गृहमन्त्रीको मात्र इन्ट्रेस्टले काम गर्न दिने हो भने सबै फाइल खुल्छ।
ए गृहमन्त्रीलाई स्वतन्त्र छोड्ने हो भने प्रहरी पनि स्वतन्त्र,
स्वतन्त्र छोडिदिएर प्रहरीलाई स्वतन्त्र र गृहमन्त्रीलाई स्वतन्त्र छोडिदिने हो भने सबै फाइल खुल्छ, एक एक फाइल खुल्छ, एक एक फाइल खुल्छ।
एक फाइल खुल्छ भनेपछि त्यहाँ केही न केही अवरोध छ।
त्यही डर हो अहिले काङ्ग्रेसलाई र गृहमन्त्रीलाई। कुनै पनि हालतमा अघिल्लो दिन प्रधानमन्त्रीको अफर गर्ने, त्यो तपाईँकै मिडियामा म आएकै दिन कुरा भएको थियो, प्रधानमन्त्रीको अफर गर्ने, भोलिपल्ट गृहमन्त्री हुँदाखेरि राजीनामा दिनुपर्छ अथवा चाहिँ ऊ गर्नुपर्छ, संसद चल्न नदिया काङ्ग्रेसले, त्यही कारणले हो। यी खुल्छन् र हामी मुछिन्छौँ, अहिले उनीहरूको कोलेसन चलाउँदैनन्, हामीपट्टि आउँछ यो सबै भनेर डरै त्रासै त्यही हो, त्यही त्रासले नै काम गरे हो।
अहिले कङ्ग्रेस डराएको मुख्य कारण यही हो।
उसलाई के छ भने अब कोलेसनमै त खोल्नलाई त गाह्रो पनि हुन्छ, स्वाभाविक रूपमा त गाह्रो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर एउटा एउटा पार्ट हान्दै गयो भने त पार्ट कमजोर हुँदै हुँदै जान्छ। एक दिन न एक दिन त देशमा त आउँछ नि दिन। ल यही कोलेसनमा बस्नेहरूले नराम्रो गरेका छन् भने यो पटक नसके पनि अहिले अर्को पटक अरूको सकियो भने अर्को पटक त अर्कोको सकिन्छ नि त। यसरी त जान्छ नि। ल स्वतन्त्र पार्टी भोलि आएन रे, जिरो भरे एक सिटै आएन, अर्को स्वतन्त्र मान्छे आउँछ। देशमा त चाहिएछ नयाँ शक्ति।
तर पनि गृहमन्त्रीले जीवी राई पक्राउन सकेनन् होइन, अब भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि रिपिट गरेर खोल्न सकेनन् होइन। विभिन्न छन् त यहाँ त इस्युहरू, सुनकाण्डकै कुराहरू छन्।
छन् ती कमजोरी। मलाई त लाग्छ
र जस्तै अस्ति संसदमा पनि गिरिबन्धुको किन बिर्सिए नाम भन्ने यावत प्रश्न त अहिले गृहमन्त्रीमाथि उठिरहेको छ।
त्यही त हो नि, मैले भने नि जम्मा 157 सिट ल्याउन, 157 भोट ल्याउन पनि प्रधानमन्त्रीले कुन लेभलको मेहनत गर्नुभयो तपाईँ हामीले देखाएको छ नि। प्रधानमन्त्रीले कति मेहनत गर्नु पर्यो, झन्डै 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 सकिसकेको थियो अस्तिको दिन। सधैँ सरकार जोगाउन र कसरी हुन्छ व्यवस्था मिलाउन मात्र लाग्दा लाग्दै गर्न सक्ने स्थिति पनि छैन क्या, भने सोचे जस्तो गर्न सक्ने स्थिति छैन। जति बाहिर देखिन्छ ड्याङ्की ड्याङ हान्न र सकिँदैन।
तर गृहमन्त्रीले यसो भन्नुभएको थियो नि त, मैले काम गर्न जुन दिन सक्दिनँ, मलाई जुन दिन काम गर्न अवरोध हुन्छ, मिति मात्रै खाली राखेको, मैले राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको छु भनेर गृहमन्त्रीले भन्नुभयो होइन।
अनि त्यो क्लाइमेक्समा जाने गरेर जाने पनि दिन आउला होइन, तर तत्काल अहिले नभए पनि त्यसको लागि पनि केही धैर्य धारण गरौँ। अब आजै एकै दिन सबै गरिदिन्छ होइन, भइहाल्छ भन्ने कुरा अपेक्षा पनि नगरौँ र कामै गरेन भन्ने पनि अपेक्षा नगरौँ। अहिलेको बढुवा चाहिँ सिस्टम हेर्नुहोस् पुलिसको, अनि पुलिसलाई काम गर्न दिएको त्यो चाहिँ जति
त बढुवा सिस्टममा पनि त मिच्दाखेरि चाहिँ त्यो ऱ्याङ्किङ मिच्दाखेरि गृहमन्त्री मौन बस्नुभयो भनेर आरोप लागेको
अब त्यहाँ केले काम गर्यो भन्ने कुरा त बुझ्नेले त बुझ्या होला नि, कोलेसनका कारणले चाहिँ कति थिचिएर बस्नु पर्यो भन्ने कुराहरू नि बुझेका होला नि जनताले होइन। अब यावत कुराहरू छन्। खैर तपाईँको काम गर्दिनँ, म चाहिँ पहिलाकै दल जस्तो बन्छु, म पहिल्यै जस्तो बन्छु भन्ने गृहमन्त्रीको सोच छैन। भयो भने आफै सिद्धिन्छन् फेरि। यो गर या मरको बेला हो। हामीले पनि राम्रा मान्छेले गरून् भनेर हामीले support गरिदिएको हो।
भएको गृहमन्त्रीसँग अब do and डाईको अवस्था आयो, रविजीलाई do and डाईको सिचुएसन आयो।
Do and डाईको अवस्था, do and डाईको अवस्था छ र गर्नुपर्छ। जनताको अपेक्षा टन्न छ, जनताको
जनताको पक्षमा काम गर्नु भएन भने गृहमन्त्रीलाई पनि अब गाह्रो छ,
गृहमन्त्री पनि गाह्रो छ, पार्टीलाई पनि गाह्रो छ, उहाँको पार्टीलाई पनि गाह्रो छ, गाह्रो छ
राष्ट्रसभालाई पनि गाह्रो छ। यसमा चाहिँ अब एकदमै बुझेर काम गर्ने स्थिति आइसकेको छ।
एकदम एकदम एकदम।
जस्तो यो मिडियामाथिको आक्रमण चाहिँ हुँदै होइन भन्नुभयो है तपाईँ एज अ लयर,
आजको आक्रमण, आज के आक्रमण सरी, आजको चाहिँ पक्राउ, आजको पक्राउ मिडियामाथिको एउटा व्यक्तिले दुईटा नागरिकता लिएर विभिन्न कारोबारमा हिमालय रिइन्सुरेन्समा एउटा नागरिकता, त्योभन्दा पछाडिको अर्को नागरिकता, नागरिकतामा पनि त्यो कसले दियो नागरिकता त्यो भेटिँदैन, त्यो चाहिँ कुन पद कसले दियो त्यो हस्ताक्षर छैन, नागरिकता नम्बर फरक फरक छन्, दुईटा नागरिकता चलाएको छ, अनि एउटा व्यक्तिले चलाएको नागरिकता अर्को व्यक्तिले पनि चलाएको छ।
पक्राउ, अधिकारीको हस्ताक्षर छैन, फेरि त्यो शिवजी साहु तेली भन्नेको फेरि त्यहीँ नागरिकता नम्बर रहेछ।
यस्तो खालको कुरामा साउतेली भन्नेको नाममा अर्को पनि नागरिकता, एउटै नागरिकता उहाँले पनि चलाउनु भएको छ, उहाँले पनि चलाउनु भएको छ। नागरिक चाहिँ को हो, नागरिक को हो भनेर राज्यले अनुसन्धान गर्नलाई पक्राउ गरिएको कुरालाई तपाईँ हामी जतिको बुजुर्ग युवाले अनि मिडियामाथिको हमला भनेर इभन पत्रकार महासङ्घ गएको देख्दै हाँस उठ्छ मलाई।
भनेको यो अनुसन्धान गर्नै पर्ने विषय भयो होइन त। मिडियामाथिको हमला भन्दा मिलेन,
त्यो कि काङ्ग्रेसले भरिएर चाहिँ गृहमन्त्रीको राजीनामा मागेर गएको हो कि पत्रकार महासङ्घ, नत्र भने त्यो जाने ठाउँ त्यो कुरा हो त। अनुसन्धान होस् न, त्यो त सिधा देखिया छ नि, सत्य तथ्य त आउला सिधा।
सत्य तथ्य त आउला नि त।
त्यो साउतेली के साउतेली रे, शिवजी साउतेलीको जनकपुर 5 अब उसले पनि एउटा नागरिकता चलाएको, ऊ र उसको एउटै नागरिकता।
शिवजी साहु तेली जनकपुर 5कै रहेछन्, फेरि कस्तो फसाद छ ल त, एउटै मान्छेको नाममा के भन्ने अब।
तपाईँ भन्नुहोस्, एउटै नम्बरको एउटै नागरिकता एकै ठाउँको को चाहिँ नागरिक? कि कैलाश सिरोहिया नागरिक कि साउतेली नागरिक? यी दुईटामा एउटा नागरिक हो नि, नत्र एउटा त होइन नि। अब अनुसन्धानै गर्न नहुने त
त्यही त मिडियामाथिको आक्रमण चाहिँ होइन भन्ने, यो फौजदारी इस्यु नै हो,
त्यो होइन। त्यो भन्नु भनेको त्यसमा चाहिँ केही शङ्का छ, शङ्का छ।
शङ्का छ।
आफूलाई सेभ गर्ने मान्छेलाई लगेको त्यो चित्कार हो। कङ्ग्रेस जस्तो पार्टीका सांसदहरूले, नेपालको सबभन्दा ठुलो डेमोक्रेसीका लागि यत्रो वर्ष लडेको पार्टीका सांसदहरूले संसदमा उफ्रिनु नै त्यो बेकार हो, त्यो उल्का हो त्यो।
अब कैलाश सिरोहियालाई छुए हिजो बोल्दाखेरि त कान्तिपुरले यो खालको अवस्था रवि लामिछानेको ल्याइदियो, रविले अब कैलाश सिरोहियालाई छुए अब दिनगन्ती सुरु भयो, अब रवि सकिन्छन् भन्नेहरू पनि छन् नि।
होइन सर, सकिनु रहनु केही त्यसले असर गर्दैन, राम्रो काम गरो कि गरेन भन्ने कुराले असर गर्छ। यदि रविले पूर्वाग्रही भएर मेरो कान्तिपुरमा डेली न्युज निकाल्यो सहकारीको विषयमा, यसलाई म यसो गर्छु भनेर गरेको र उसको त्यो नागरिकतै नभइकन डबल, हामीले त मिडिया हेरेर त हो, मिडियामा त देख्या हो नि हामीले दुईवटा नागरिकता, त्यो शिव साउतेली र उहाँको देख्या हो नि त। त्यो यदि पूर्वाग्रही मात्र ढङ्गले गरे हो भने तपाईँको चाहिँ केही अर्थ थिएन। यहाँ त त्यस्तो अवस्था होइन।
भनेको रविजीले सहकारीको समाचार रोक्न कैलाश सिरोहियालाई पक्राउ गरेको चाहिँ होइन भन्नुहोस् न, यो विषय फरक हो।
त्यो होइन, त्यो होइन। एक त रवि लामिछानेले भनेर पक्राउ गर्न सक्ने तागतै छैन, यो कुरा सबैले बुझे हुन्छ। जाहेरी पर्छ, जाहेरी दरखास्तको अगाडि बढाउने काम पुलिसले स्वतन्त्र रूपमा हेर्न पायो भने उसले हेर्छ प्रमाणहरू, जाहेरी परेपछि प्रमाण पुग्छ कि पुग्दैन हेर्छ, प्रमाण पुगिसके पछाडि अब चाहिँ यो जाहेरी दर्ता गर्न मिल्छ कि मिल्दैन भनेर जाहेरी दर्ता गर्छ। दर्ता गरिसके पछाडि अनि सहमति लिन्छ, पक्राउ पुर्जीको अदालतबाट सहमति लिएर अनि मान्छे पक्राउ गर्ने हो। त्यो प्रक्रिया हुन्छ, प्रोसिड्युर त्यो छ लको। तपाईँको गृहमन्त्रीले फलानालाई पक्राउ गर, फलाना तिलानालाई गर भनेर चाहिँ भने भएर चाहिँ कसैलाई पनि, नर्मल मान्छेलाई पनि पक्राउ गर्न सक्दैन पुलिसले। गल्ती नगरेका मान्छे कोही सुकैलाई पनि, एउटा किसानलाई, गाउँघरको किसानलाई पनि पक्राउ गर्न सक्दैन। यो चाहिँ ढुक्क भए हुन्छ। नेपालमा त्यतिको संविधान चाहिँ यही दलले जे नगरे पनि यो दलले यति बोल्ने यस्तो खालको चाहिँ कानुन चाहिँ ल्याएका छन्।
हुन्छ टिकाजी, अहिलेको यो समसामयिक विषयमा कानुनी पाटोको विषयमा पनि हाम्रा दर्शकलाई जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, यहाँलाई पनि मेरा केही विषयहरू राख्न मौका दिनुभयो, धन्यवाद।
नमस्कार।